संघीय संसदका दुवै सदनको बैठक 2 दिनदेखि अवरुद्ध हुँदै आएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जग्गा मिचेको छ भनी दिनुभएको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलहरूले अभिव्यक्तिलाई पुष्टि हुने गरी तथ्य प्रस्तुत गर्नुपर्ने, नभए माफी माग्नुपर्ने माग गरेका छन्।
सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ। यो राष्ट्रिय स्वाभिमानको विषय, राष्ट्रिय सुरक्षाको विषय हो। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा फिर्ता दिने? प्रधानमन्त्री अभिव्यक्ति बचाउन, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति बचाउन परराष्ट्र मन्त्रालयले यस विषयलाई प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ भनेर भनेको छ। जमिन मिचेको विषय कसरी क्रस बोर्डर अकुपेसन हुन्छ?
हाम्रो राजकीय संस्थाबाट आएको ज्यादै फितलो भाष्यले राष्ट्रिय सङ्कट उत्पन्न गर्ने जोखिम बढेको छ। यसलाई भइहाल्यो, सामान्य विषय हो, उहाँको आशय अर्कै हो भनेर टार्न मिल्ने खालको विषय होइन।
सत्ता पक्षले भने संसद बैठक अवरोध हुन नदिने विषयमा चरणबद्ध छलफल भइरहेको जनाएका छन्।
275 सांसद नै को सत्तारूढ दल, को प्रमुख प्रतिपक्ष, को विपक्षी भन्नेतिरको कुनै पनि त्यस्तो छैन। तर समसामयिक सवालमा संसद तात्तिरहने जुन सवाल छ र अवरुद्धसम्मकै अहिले अवस्था आएको छ, यसलाई चाँडै चिर्न हामीले सबै कोणबाट सत्प्रयास गरिरहेका छौँ।
यसैबीच प्रधानमन्त्रीको अभिव्यक्तिले दीर्घकालीन असर पर्न सक्ने भनाई संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीको छ। सीमाको विषयमा कुरा गर्दा कूटनीतिक संवेदनशीलतालाई ध्यान दिनुपर्ने सुझाव उहाँको छ।
राजदूतहरूलाई पनि बोलाएर उहाँले अध्ययन गर्न भन्न सक्नुहुन्छ या मानवीयता आफै छन्, मानवीयता इन्स्टिट्युसन छ, त्यसलाई पनि अध्ययन गर्न सकिन्छ। परराष्ट्र मन्त्रालय छ, अध्ययन गराएर निचोडमा मात्रै त्यही पनि संसद छ, संसदसँग पनि सल्लाह गर्न सक्छ, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ। त्यस पछाडि बल्ल एउटा चाहिँ त्यस्तो बोल्न पर्यो भने होइन, इन्डियासँग नै वार्ता गरिसके पछाडि निष्कर्षमा उहाँहरूले साँच्चै मिच्यो छ भन्नु हो भने बल्ल यी सबै प्रयोग गरेपछि नेपालले कहाँ मिच्यो छ भनेर अध्ययन अनुसन्धान गरेर बल्ल बोल्दा उपयुक्त हुन्छ। त्यतिकै सार्वभौमिकताको कुरामा, अखण्डताको कुरामा, स्वाधीनताको कुरामा प्राइम मिनिस्टर लेभलबाट एकपक्षीय रूपमा बोल्नु चाहिँ कूटनीतिक च्यानल प्रयोग गरेको हो भन्ने चाहिँ मान्न सकिँदैन।
सीमाविद बुद्धिनारायण श्रेष्ठले भोगचलनका हिसाबले नेपालीले भारतीय र भारतीयले नेपाली भूमिमा खेतीपाती गर्ने गरे पनि त्यसलाई सीमा मिचेको भन्न नमिल्ने बताउनुभयो। नेपालले भारतको सीमा मिच्न पनि नसक्ने भन्दै उहाँले सीमाका विषयमा ऐतिहासिक दस्तावेज र प्राविधिक तथ्यका आधारमा मात्र बोल्न उपयुक्त हुने बताउनुभयो।
मेरो अध्ययन अनुसार चाहिँ नेपालले भारतको सिमाना मिचेको छैन, मिच्न पनि सक्दैन। किनभने नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यहाँ भारतले लगभग गरेर 45,000 जना सशस्त्र सेना बल तैनात गरेको छ। 1 किलोमिटरको दूरीमा लगभग 2 जना 3 जना सशस्त्र प्रहरी बल उभिरहेको हुन्छ। त्यस्तो अवस्थामा नेपालले भारतको सिमाना मिच्न सक्ने त कुरै आउँदैन। हेर्नुहोस्, अब नेपालीहरू त्यो सिमाना नाघेर अलिकति भारततिर गयो, झुक्किएर गयो भने पनि अब भारतीय एसएसबीले नेपालीको खुट्टा भाँचिदिन्छ, पिटेर फिर्ता पठाइदिन्छ। त्यस कारणले यो चाहिँ प्राविधिक दृष्टिकोणले भन्दाखेरि चाहिँ सिमाना मिचिएको छैन।
सीमा जस्तो संवेदनशील विषय राष्ट्रिय सार्वभौमिकतासँग पनि जोडिने भएकाले संवेदनशील भएरै काम गर्नुपर्ने सुझाव विज्ञहरूको छ। क्यामेरामा अनुप घिमिरे र सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।